नमस्ते, म राम उपाध्याय, हाल दक्षिण कोरियामा आजु युनिभर्सिटीबाट MBA in international business study सकेर अहिले D10 भिजामा बसिरहेको छु। र विशेष गरी मैले चाहिँ यो भिडियोमा स्टुडेन्टहरूलाई स्टुडेन्ट भिजा एप्लाई गर्दाखेरि एप्लाई गर्ने स्टुडेन्टले के के कुरामा ध्यान दिनुपर्छ, मेरो एक्सपिरियन्सको बेसमा मैले कोरियामा देखेको, जानेको, सिकेको, भोगेको कुरा चाहिँ यो भिडियोमा सेयर गर्दैछु। स्टुडेन्टले नेपालबाट कन्सल्टेन्सी थ्रु एप्लाई गर्दाखेरि अन्धाधुन्दा एप्लाई गरेको देखेँ। युनिभर्सिटी कुन लोकेसनमा छ पनि स्टुडेन्टले रिसर्च नगर्ने, आफ्नो पढाइ सब्जेक्ट कुन बार कति दिन पर्छ एकदम केयर नगरिकन कोरिया आउन मात्रै पाए हुन्थ्यो, जसरी जुन हालतमा भए पनि भन्ने तरिकाले अन्धाधुन्दा एप्लाई गर्ने, अनि यहाँ आइसकेपछि चाहिँ अप्ठ्यारोमा पर्ने। त्यो भएको हुँदाखेरि मैले विद्यार्थीहरूलाई के के कुरामा ध्यान दिने त एप्लाई गर्दाखेरि मैले आफ्नो एक्सपिरियन्स यो भिडियोमा सेयर गर्दैछु। स्टुडेन्टले कोरिया स्टडी भिजामा एप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने पहिलो कुरा भनेको आफूले पढ्ने मेन सब्जेक्ट, त्यो सब्जेक्ट हप्तामा कति दिन क्लास छ। एक दिनभन्दा बढी क्लास भयो भने काम पाउन गाह्रो हुन्छ। यो कुरा चाहिँ क्लियरली बुझ्नुहोस्। एक दिनभन्दा बढी क्लास हुनेलाई यहाँ फुल टाइम काम पाउन गाह्रो हुन्छ। फुल टाइम काम भएन भने खर्च म्यानेज गर्न, युनिभर्सिटीको फी म्यानेज गर्न एकदमै समस्या पर्छ। त्यही भएर आफूले पढ्ने सब्जेक्ट हप्तामा कति दिन क्लास जानुपर्छ, बढीमा बढी 2 दिन, त्योभन्दा बढी भयो भने त कामै पाइँदैन भन्ने पनि हुन्छ। आरबाइट काम, पार्ट टाइम काम फ्याट्टाफुट्टा गरेर खर्च पनि चल्दैन यहाँ। त्यही भएर आफूले पढ्ने सब्जेक्ट हप्तामा कति दिन क्लास हुन्छ मेन बुझ्न पर्ने चाहिँ यो एक दिन कि 2 दिन, त्योभन्दा बढी क्लास छ भने त्यो सब्जेक्टमा एप्लाई नगर्दा हुन्छ। मेरो रिक्वेस्ट त्यही हो, सकेसम्म एक दिन क्लास हुने युनिभर्सिटीमा त्यस्तो सब्जेक्ट खोजेर एप्लाई गर्नुहोस्, पहिलो कुरा। र दोस्रो कुरा, युनिभर्सिटी कुन लोकेसनमा छ भन्ने कुराले यहाँको लाइफ स्टाइल र काम पाउने कुरा एकदमै म्याटर गर्छ। युनिभर्सिटी बजार एरियामा छ भने स्टुडेन्टले विशेष गरी काम गर्ने भनेको सर्भिस सेक्टरमा, रेस्टुरेन्टमा हो। बजार एरियामा भएको युनिभर्सिटीमा चाहिँ रेस्टुरेन्टमा सजिलै काम पाइन्छ, तर युनिभर्सिटी अलिकति भित्रको लोकेसनमा गाउँ एरियातिर परिदियो भने अब त्यहाँनिर विद्यार्थीलाई काम पाउन समस्या हुन्छ। त्यही भएर युनिभर्सिटीको लोकेसन कुन ठाउँमा छ त यो कुरा पनि एकचोटि रिसर्च गर्नु होला। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको स्टुडेन्टहरू यत्तिकै अन्धाधुन्द, यहाँ कसैको लिङ्क छैन, कसैलाई चिनेको छैन, अब युनिभर्सिटीको डर्मिटोरीको फी तिरेर डर्मिटोरीमा बस्न आएको पाइन्छ। युनिभर्सिटीको डर्मिटोरीमा बसेपछि बाहिर काम गर्न गाह्रो हुन्छ, युनिभर्सिटीभित्र बसेर बाहिर काम गर्न हिँड्न समस्या हुन्छ। त्यसैले यहाँ आउँदाखेरि आफू बस्ने ठाउँ कहाँ हो त, कसै न कसैको एउटा लिङ्क खोज्नुहोस्, कन्सल्टेन्सीलाई सोध्नुहोस्, पहिला गएको स्टुडेन्टहरूसँग कनेक्सन बनाउनुहोस् नेपालदेखि नै, कस्तो छ युनिभर्सिटी, कुन लोकेसनमा छ, त्यहाँ काम पाउन कतिको सजिलो छ, कसरी बसिरहेका छन् त्यहाँ पहिला गएको स्टुडेन्टहरू, त्यो बुझ्नुहोस्। कन्सल्टेन्सीबाट सोधेर पहिला आइसकेको स्टुडेन्टहरूसँग नेपालबाटै कनेक्ट भएर कुरा गर्नुहोस्। र आफू मेरो सजेसन चाहिँ के हो भने डर्मिटोरीमा बसेर फी तिरेर नआउनुहोस्, बाहिर नै बस्दा सजिलो हुन्छ। खर्चको हिसाबले पनि डर्मिटोरीभन्दा बाहिर बस्न सजिलो हुन्छ, कम पर्छ। त्यो हुँदाखेरि डर्मिटोरीको फी नतिरेर बाहिर बस्ने गरी रुम खोज्न लगाएर पहिले नै यहाँ भएको स्टुडेन्टहरू पहिला बसेको साथीहरूसँग कनेक्ट भएर त्यसरी जे होस् आउँदाखेरि यहाँ कसैलाई चिनेकै छैन, कसैलाई जानेकै छैन, यत्तिकै अन्धाधुन्दा आयो भने एकदमै गाह्रो हुन्छ काम पाउन। यहाँ हजुर आइसकेपछि ल काम गर भनेर कसैले काम दिने होइन, काम खोज्ने हो। त्यसैले लिङ्क बनाउनु पर्छ, कोही न कोही चिनेको साथी, E9मा आएको मान्छे होस् अथवा स्टुडेन्टमै आएको मान्छे होस्, गाउँतिरको कसै न कसैको लिङ्कमा कनेक्सनमा ऊ भएको नजिकै आउनुभयो भने हजुरलाई चाहिँ यहाँ आइसकेपछि हेल्प हुन्छ। र अर्को कुरा के हो भने कोरियामा इङ्ग्लिस चल्दैन। कोरिया भनेको ओन्ली कोरियन ल्याङ्ग्वेज, नेपाली पनि चलेन, इङ्ग्लिस पनि चलेन। त्यसैले कोरिया अध्ययन गर्न आउँदाखेरि प्लिज कम्तीमा पनि बेसिक कुराहरू, बेसिक कोरियन भाषा वर्डहरू चाहिँ जानेर सिकेर नै आउनुपर्छ। र त्यो भयो भने यहाँ आइसकेपछि एडजस्ट हुन एकदमै सजिलो हुन्छ। र मेरो रिक्वेस्ट त के हो भने स्टुडेन्टहरू कोरिया एप्लाई गर्दैछु भनेपछि भाषा सिक्न सुरु गर्दा हुन्छ, क्लास जोइन गरेरै, घर बसेर यत्तिकै होइन, क्लास जोइन गर्ने, भाषा सिक्ने र यहाँ आइसकेपछि जुन 2 वर्ष मास्टर्स गर्नेहरू अथवा ब्याचलर गर्नेहरूको 4 वर्षको जुन स्टडी टाइम हुन्छ त्यो टाइमभित्रै पढ्दै पनि गर्ने, अब काम पनि गरिन्छ, प्लस ल्याङ्ग्वेज पनि प्रिपेयर गर्दै पढाइ सक्दाखेरि कम्तीमा पनि कोरियन ल्याङ्ग्वेजको लेभल 3 पास भएको सर्टिफिकेट हातमा भयो भने यहाँ चाहिँ जे होस् वर्किङ भिजामा जानलाई त्यो करियर चाहिँ सुरक्षित हुन्छ। त्यसैले नेपालबाट आउँदाखेरि कोरिया एप्लाई गर्दाखेरि अन्धाधुन्दा भाषा पनि सिकेको छैन, यहाँ कसैसँग कनेक्सन पनि छैन, केही चिनेको पनि छैन, क्लास पनि 4-5 दिन छ अथवा 2 दिन 3 दिन छ, यसरी आयो भने स्टुडेन्ट फस्छ, एकदमै अप्ठ्यारोमा पर्छ, खर्चै पुग्दैन। त्यसैले यो सबै कुरा बुझेर मात्रै स्टुडेन्ट भिजामा एप्लाई गर्नुहोला। र यो स्टुडेन्ट भिसासँग रिलेटेड अरू केही थप क्वेरिजहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला, मलाई फेसबुकमा फलो गर्नुहोला, मैले मेरो प्रोफाइल लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा म उपस्थित हुनेछु। Thank you for watching this video.